So all right, and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु and welcome back to my new video at Miss Vlog. So आजको कन्टेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ अब नेपाल चाहिँ लेभल 3 मा पुग्यो भनेर मैले अस्ति भिडियो बनाएको थिएँ हैन। सो त्यो भिडियो हेर्नु भएको छ भने चेक गर्नु होला। सो नेपाल लेभल 3 मा पुगेको छ अनि अब चाहिँ हाम्रो चाहिँ इन्टरभ्यू हुने यो हुन्छ नि जीएस गर्दाखेरि जेन्युन स्टुडेन्ट टेस्टहरूमा, अनि त्यसपछि डिपार्टमेन्ट अफ होम एफेयरहरूबाट चाहिँ इन्टरभ्यू हुने चान्सेसहरू अब चाहिँ हाई हुन्छ। सो यो चाहिँ पहिला कमन नै थियो है। म आउँदाखेरि पनि लाइक इन्टरभ्यू दिएरै आएको हो। मैले चाहिँ जिटिई दिएको थिएँ, खास गरी चाहिँ जिटिई जेन्युन टेम्पोररी इन्ट्रान्ट भनेर थियो। त्यसमा चाहिँ उता कलेजबाट चाहिँ जुन चाहिँ डब्लुएसयुको एजेन्टहरू भनौँ न इन्डियाबाट चाहिँ कल गर्नुभएको थियो। सो मैले नि इन्टरभ्यू दिएरै आएको हो। अनि अब पनि अब लेभल 3 मा पुगिसकेपछि आइदर कलेजबाट अर डिपार्टमेन्ट अफ होम अफेयरबाट चाहिँ कल आउन सक्ने चान्सेस धेरै हुन्छ है अब लेभल 3 मा। सो त्यही भएर चाहिँ अब कलमा चाहिँ के के क्वेसनहरू सोध्छ, हामीले एक्चुली के चाहिँ प्रिपेयर गर्नुपर्छ, उनीहरूले हामीबाट चाहिँ के चाहिँ एक्सपेक्ट गर्छ त एज अ जेन्युन स्टुडेन्ट भनेर यो भिडियोमा मजाले बुझ्नेछौँ है। सो ढिला नगरिकन let's get started. So म चाहिँ अभिक मुस्याखो अनि I'm an international student in Australia है। अनि म आएको एक डेढ वर्ष भइसकेको छ। अनि मेरो एक्सपिरियन्स अनुसारले यो जुन चाहिँ हामीले फर्स्टमा चाहिँ प्रिपेरेसनहरू गर्दाखेरि इन्टरभ्यू प्रिपेरेसन, डकुमेन्ट प्रिपेरेसनहरूको म भिडियोहरू बनाइरहेको हुन्छु होइन। सो आज चाहिँ लाइक मेनली इन्टरभ्यूको लागि नै डकुमेन्ट सबै बनाउनु भयो, जीएस हाल्नुभयो अर भिजा लज गर्नुभयो, अनि त्यसपछि इन्टरभ्यूको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ यो this video gonna be very important है। सो इन्टरभ्यू चाहिँ अब कसले चाहिँ लिन्छ भन्दाखेरि चाहिँ यदि एक त कलेजबाट नि इन्टरभ्यू लिन सक्छ, अनि त्यसपछि डिपार्टमेन्ट अफ होम अफेयरबाट नि इन्टरभ्यू लिन सक्छ होइन। सो इन्टरभ्यूमा चाहिँ हाम्रो इङ्ग्लिस टेस्ट गर्ने होइन क्या, सुरुमा त्यो बुझ्नुपर्छ हामीले। इङ्ग्लिस चाहिँ लाइक टुटाफुटा भए पनि एउटा लेभलसम्म उनीहरूलाई बुझाउन सक्नेसम्म भयो भने it's enough है। इङ्ग्लिस टेस्ट गर्ने होइन, उनीहरू हामी चाहिँ जेन्युन हो कि होइन भनेर टेस्ट गर्ने हो। त्यसमा धेरै कुराहरू पर्छ which I'm gonna explain अब है। सो फर्स्ट 5 मिनटमा चाहिँ उनीहरूले चाहिँ अब आफ्नो पर्सनल इन्फर्मेसन जस्तै अब full name, date of birth, passport नम्बरहरू होइन, यो चाहिँ लाइक कतै नहेरिकन आफूले भन्नुपर्ने हुन्छ। अनि त्यसपछि फ्यामिलीको बारे सोध्छ, को को छ फ्यामिलीमा होइन, म्यारिटल स्ट्याटसहरू, बिहे भएको छ कि छैन, त्यसपछि अहिले अब काम गर्दै हो कि होइन, लिभिङ कसरी चलिरहेको छ, मतलब को कोसँग बसिरहेको छौ, कहाँ बसिरहेको छौ, एरिया सब होइन। अनि त्यसपछि इन्कमहरूको बारे सोध्छ, जस्तै अब फ्यामिलीको टोटल इन्कम, आफूले काम गरेको छ भने आफ्नो इन्कम होइन। सो यसको बारेमा चाहिँ म डिटेलली अब फर्दर यो भिडियोमा एक्सप्लेन गर्छु है। सो त्यसपछि चाहिँ एकाडेमिकको बारेमा सोध्छ, अब आफ्नो ब्याकग्राउन्ड, अब +2 सक्नु भएको छ भने चाहिँ कुन चाहिँ कोर्समा कहिले चाहिँ सकेको इयर होइन, अनि त्यसपछि कति मार्क्स आएको सबै त्यो सोध्छ ब्याकग्राउन्ड। अनि त्यसपछि कुन कुन कलेजबाट पढेको होइन, अब ग्यापहरू भएको छ भने कति वर्ष ग्याप भयो, ग्यापमा के गर्दै, अब ग्यापमा के गरेर चाहिँ आफूले टाइम युटिलाइज गरियो होइन, त्यो सबै सोध्छ। अनि त्यसपछि अब जस्तै ब्याचलर कम्प्युटर साइन्समा पढ्नु होइन, +2 चाहिँ कम्प्युटर साइन्स लिएर पढ्नु भएको छ, अनि त्यसपछि अब ब्याचलरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ किन चाहिँ ब्याचलर आइटीमै गर्नु लगाएको अर कुनै एउटा कोर्स किन त्यसमा गर्नु लगाएको, त्यस्तो खालको क्वेसनहरू सोध्छ होइन। अब त्यसपछि चाहिँ अब आफ्नो इम्प्लोइमेन्टहरू छ, काम गरिराख्नु भएको छ भने चाहिँ आफ्नो रोलको बारे के काम गर्, जस्तै अब के काम गर्दै हुनुहुन्छ, कति पैसा आउँछ मन्थली, केमा आउँछ, ब्याङ्कमा आउँछ कि केमा आउँछ होइन, अनि त्यसको लागि ट्याक्स क्लियरेन्सहरू छ कि छैन होइन। अनि त्यसपछि इम्प्लोयर के भन्छ त्यो इम्प्लोइ सर्टिफिकेट के भन्छ, एक्सपिरियन्स लेटर भनौँ न, एक्सपिरियन्स लेटर छ कि छैन भनेर आफ्नो जति पनि पर्सनल इन्फर्मेसनहरू छ त्यो त नहेरिकन नि मजाले भन्न सकिन्छ नि त होइन। सो यस्तो चाहिँ यसमा चाहिँ हामीले हेजिटेट हुनु भएन क्या। सो त्यो सोध्छ। एउटा कुरा चाहिँ के भन्दाखेरि उनीहरूसँग हाम्रो 50%भन्दा धेरै उनीहरूलाई हाम्रो बारे थाहा हुन्छ, किनकि हाम्रो डकुमेन्टहरू सबै उनीहरूसँग गइसकेको हुन्छ। उनीहरूले चाहिँ त्यो डकुमेन्ट हेरी हेरी हामीले भनेको कुराहरू मिलेको छ कि छैन, जेन्युन हो कि होइन भनेर चेक गर्छ त्यो टाइममा, होइन। अनि अर्को भनेको चाहिँ फाइनेन्सियलको बारेमा सोध्छ, which is most important है। आफ्नो इन्टरभ्यूमा 70% चाहिँ फाइनेन्सियलकोले गरेर चाहिँ इन्टरभ्यू पास हुने नहुने डिसाइड हुन्छ है। सो फाइनेन्सियलमा के के पऱ्यो त भन्दाखेरि चाहिँ अब मैले भर्खर भने जस्तै उहाँहरूसँग हाम्रो डकुमेन्ट हुन्छ, होइन। उहाँहरूले चाहिँ चेक गर्ने हो जेन्युन हो कि होइन भनेर। सो स्पोन्सरहरूको नामहरू सोध्छ, कति मन्थली इन्कमहरू कति छ त्यो सोध्नुहुन्छ, होइन। त्यसपछि अनि डिटेलमा ब्रेकडाउन गरेर टोटल कति हुन्छ अनि either in Nepali, either in AUD, होइन, त्यो सोध्छ। अनि त्यसपछि अब यो पढ्न जानलाई चाहिँ लोनबाट गर्न लागेको कि सेभिङ्सबाट गर्न लागेको कि त्यो पनि सोध्छ, होइन। अब लोनबाट हो भने कति अमाउन्ट लोन लिएको छ, कुन ब्याङ्कबाट लिएको छ, त्यो सब सोध्छ है। त्यसको लागि प्रिपेयर हुनुपर्छ। अनि त्यसपछि आफू चाहिँ अवेर छ कि छैन लिभिङ कस्ट, अनि त्यसपछि ट्युसन फिज, अनि त्यसपछि ट्राभलको लागि कति पैसा खर्च हुन्छ, कति के के गरेको छ त्यो सोध्छ। अनि त्यसपछि अब उहाँ पुगिसकेपछि चाहिँ अकोमोडेसनको लागि कोही छ त्यहाँ बस्ने, होइन, अब कलेजकै अकोमोडेसनमा बस्ने हो कि अनि त्यसपछि कोही चिनेको साथीहरू छ कि भनेर सोध्छ। अनि त्यसको प्राइसहरू पनि सोध्छ है। आफूले कतिको रिसर्च गरेको छ भनेर त्यहाँबाट देखिने गरी, जस्तै अब विकली $250 तिरेर म अकोमोडेसनमा बस्छु, which is near to by my college भनेर त्यसरी भन्न सक्यो। अकोमोडेसनको लाइक अकोमोडेसन भन्नाले रेन्टहरू भनौँ न। सो त्यसको बारेमा सोद्धाखेरि अनि अर्को भनेको चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ why Australia भन्ने सोध्छ। किन चाहिँ अस्ट्रेलिया, किन चाहिँ यो, why not अब Nepal, why not India, UK, Canada, US, why not those countries, why you are choosing Australia भनेर सोध्छ है। सो त्यो भन्दाखेरि चाहिँ सो हामीले चाहिँ अस्ट्रेलियामा पढ्नुको बेनिफिट्सहरू, होइन, हाम्रो फ्युचर करियरको लागि हुने बेनिफिट्सहरू के के छ, पोस्ट स्टडी वर्क भनेको त्यो कोर्स सकिसकेपछि हामीलाई के बेनिफिट हुन्छ त्यो भन्न सक्नु पऱ्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ why not अब त्यो अरू कन्ट्रिजहरू भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ राम्रो त छ, तर जस्तो अब युएसमा चाहिँ अब क्रिमिनल एक्टिभिटिजहरू धेरै हुन्छ, त्यही भएर भन्न सक्यो। अनि why not Nepal भन्दाखेरि चाहिँ नेपालमा चाहिँ अब हामीले लाइक कलेजहरू त छ, मैले पढ्न चाहेको कोर्सहरू त छ, तर ग्लोबल रेकग्नाइजेसन हुने खालको अलिकति छैन, जुन चाहिँ लाइक मेरो फ्युचरको लागि राम्रो हुन्छ भनेर, होइन। सो यो सबै कुराहरू चाहिँ डाइरेक्टली रिलेटेड टु आफ्नो फ्युचरको बारेमा हुनुपर्छ है। यसमा चाहिँ आफूले राम्रोसँग रिसर्च गरेर कति आफूले पढ्न लागेको कलेज कति वर्ल्ड ऱ्याङ्किङमा कति नम्बरमा पर्छ त्यो सब रिसर्च गरेर उनीहरूले यसमा चाहिँ के हेर्न खोज्छ भन्दाखेरि चाहिँ एउटा क्यान्डिडेट एप्लिकेन्टले चाहिँ कतिको रिसर्च गरेको छ आफूले पढ्न चाहेको कोर्समा भनेर हेर्छ, आफ्नो पढ्न चाहेको कन्ट्रीमा भनेर हेर्छ, होइन। अनि त्यसपछि अर्को क्वेसन चाहिँ के हुनसक्छ भन्दाखेरि why specifically त्यो कलेज क्या। जस्तै अब म वेस्टर्न सिडनीमा जान लागेको थिएँ भने मलाई किन चाहिँ Western Sydney, so why not other college, होइन, University of Wollongong, University of Sydney, अनि त्यसपछि सिडियु, एसियु, होइन, त्यो किन कलेजहरू बाहेक यो युनिभर्सिटी अफ सिडनी किन चाहिँ चुज गर्यो त फर इक्जाम्पल, होइन। सो त्यो पनि भन्न सक्नुपर्छ। यो युनिभर्सिटी टप ऱ्याङ्किङमा यतिमा ऱ्याङ्क हुन्छ, अनि यसमा चाहिँ पोस्ट स्टडी प्लेसमेन्टहरू हुन्छ, होइन, पढ्दै गर्दाखेरि 120 आवर प्लेसमेन्टहरू हुन्छ फर इक्जाम्पल है, जस्तो चाहिँ जुन चाहिँ मेरो कोर्समा थियो। अनि त्यसपछि यहाँबाट आएको सर्टिफिकेट चाहिँ वर्ल्ड ग्लोबल रेकग्नाइजेसन हुन्छ, जुनले चाहिँ मलाई फ्युचरमा हेल्प गर्छ, होइन। त्यस्तो यस्तो कुराहरू चाहिँ आफूले रिसर्च गरेर चाहिँ भन्न सक्नुपर्छ है। सो अनि नेक्स्ट भनेको चाहिँ अब आफूले कन्ट्री कलेज भयो, अब कोर्सको बारेमा सोध्छ क्या। जस्तै आइटीको बारेमा छ भने कतिवटा कोर युनिट्सहरू छ, कतिवटा के भन्छ इलेक्टिभ युनिट्सहरू छ, होइन, कति टाइम लाग्छ त्यो कोर्स सकिन एउटा एउटा, लाइक जस्तै अब म पढ्दाखेरि चाहिँ 16वटा मोडुल्सहरू थियो, त्यसमा चाहिँ 8वटा कोर युनिट्सहरू त्यस्तो थियो, होइन। सो त्यसको बारेमा पनि अब 3-4वटा कोर युनिट्सहरूको नाम भन भनेर भन्न सक्छ होइन। सो त्यो पनि हुन्छ एउटा इम्पोर्टेन्ट पोइन्ट है। त्यो आफूले पढ्न चाहेको कोर्स चाहिँ लाइक के के हो, कस्तो हो, एटलिस्ट नाम चाहिँ थाहा हुनुपर्छ क्या त्यो कोर्सको मोडुलहरूको क्या। जस्तै हाम्रो 10-12मा पढ्दाखेरि म्याथ, साइन्स होइन, अनि त्यसपछि इकोनोमिक्स भने जस्तै त्यस्तो नाम चाहिँ थाहा हुनुपर्छ है। सो अब फ्युचर प्लान, फ्युचरको बारेमा सोध्छ त्यसपछि चाहिँ। फ्युचर भन्नाले अब यो पढेर चाहिँ तँलाई लाइक के चाहिँ बेनिफिट हुन्छ त आफूलाई, इन्टरनेसनल्ली त्यो ठाउँमा पढेर करियरको लागि के बेनिफिट हुन्छ त भनेर सोध्छ होइन। सो त्यसमा चाहिँ आफूले चाहिँ लाइक त्यहाँनिर अब जस्तै अस्ट्रेलिया आएर पढेर 120 our placement गरिसकेपछि मलाई चाहिँ ह्यान्ड्स अन एक्सपिरियन्स हुन्छ, अझ टेम्पोररी ग्रेजुएट भिजा हुन्छ। त्यति बेला पनि मैले त्यही फिल्डमा काम गरेर ह्यान्ड्स अन एक्सपिरियन्स गेन गरेर चाहिँ अनि चाहिँ आफ्नै नेपालमा फर्केर म यहाँनिर चाहिँ एउटा कम्पनी खोल्छु अर इन्ट्री लेभल कामहरू गर्छु। जस्तै अब IT पढेछ भने प्रोजेक्ट म्यानेजर बनेर काम गर्छु, जुनको स्यालेरी चाहिँ लाइक 20,000देखि 50,000 अर जति पनि एउटा हुन्छ नि एक एप्रोक्स भन्ने कि अब हुन्छ नि एउटा फिगर अमाउन्ट छ। सो त्यो गर्छु भनेर चाहिँ मजाले एक्सप्लेन गर्नुपर्छ। This is about your future plans and future goals है। पढिसकेर त्यहीँ बस्छ कि भन्ने क्वेसनलाई चाहिँ हामीले ट्याकल गरेर चाहिँ भन्नुपर्छ होइन। अब मेरो केसमा चाहिँ मलाई चाहिँ के सोधेको थियो भन्दाखेरि चाहिँ त्यही सेम भनेको थिएँ मैले, प्रोजेक्ट म्यानेजमेन्ट काम गर्छु, इन्ट्री लेभलमा यति यति पैसा हुन्छ, त्यसपछि अब बिस्तारै अपग्रेड हुँदै गएपछि चाहिँ राम्रो हुँदै जान्छ, 50,000देखि 70,000 हुँदै जान्छ भनेको छ होइन, भनेको छु मैले। अनि त्यसपछिको पनि भन्नुपर्छ, लाइक भनेको राम्रो हो। त्यसपछि चाहिँ अब यो प्रोजेक्ट म्यानेजमेन्ट गरिसकेपछि चाहिँ अनि चाहिँ म चाहिँ आफ्नै एउटा कम्पनी खोल्छु भनेको थिएँ मैले चाहिँ होइन। अनि कम्पनी चाहिँ के को बारेमा खोल्छ, जस्तै के के हुन्छ त कम्पनीमा भनेर भन्दाखेरि चाहिँ लाइक मैले एउटा लर्निङ प्लेटफर्म भनेको थिएँ, अनलाइन लर्निङ प्लेटफर्म, जुन चाहिँ हाम्रो यो कोरोना हुँदाखेरि जति पनि यो प्लेटफर्महरू आएको थियो नि, अनलाइनबाटै पढ्ने, मोबाइलबाटै पढ्ने, मोबाइलबाटै के भन्छ असाइनमेन्टहरू बुझाउने होइन, मोबाइल ल्यापटप होइन, त्यहाँबाट गर्ने मोडुलहरू एक्सेस गर्ने, सो काइन्ड अफ त्यस्तो खालको प्लेटफर्म भनेर भनेको थिएँ। अनि बल्ल उनीहरूले ट्रस्ट गरेको थियो है त्यति बेला। सो त्यही भएर चाहिँ आफ्नो पढ्न लागेको कोर्स अनुसारले चाहिँ त्यो चाहिँ फ्युचरको गोल प्लानहरू होइन, एटलिस्ट 5 इयर्ससम्मको फ्युचर गोल प्लानहरू चाहिँ भन्नुपर्छ है, जुनले गर्दा चाहिँ आफूलाई चाहिँ स्ट्रङ बनाउँछ, स्ट्रङ एप्लिकेन्ट भनेर प्रुफ गर्छ होइन। सो अनि त्यसपछि सोध्ने भनेको चाहिँ लाइक अघि भने जस्तै लिभिङ, अस्ट्रेलियामा गएर कहाँ चाहिँ बस्छस् त, कसको ठाउँमा गएर बस्छस्, अब नयाँ हो कोही छैन भने चाहिँ अब हामीले चाहिँ के भन्नुपर्छ भन्दाखेरि चाहिँ कलेजको एकोमोडेसन हुन्छ, कलेजको एकोमोडेसनको विकली कति पर्छ त्यो पनि हेरेर है, एभरेजमा यति पर्छ, यति तिरेर चाहिँ म रेन्ट गरेर बस्छु, जुन चाहिँ मेरो फ्यामिलीबाट चाहिँ स्पोन्सर गरेकोबाट चाहिँ पे गरिन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ भिजा रुल्सहरूको बारेमा सोध्छ। सो स्टुडेन्ट भिजा सब क्लास 500मा चाहिँ के के रुल्सहरू पर्छ त्यो पनि मजाले रिसर्च गर्नुपर्छ है। जुनमा चाहिँ अब फर इक्जाम्पल वर्क लिमिट्सहरू हुन्छ, अनि त्यसपछि fortnightly 48 hour work लिमिटहरू, अनि त्यसपछि अर्को भने चाहिँ फुल टाइम इनरोल भइराख्नुपर्छ त्यो कोर्स आफूले पढ्न लागेको कोर्समा, अनि त्यसपछि 80%भन्दा धेरै एटेन्डेन्सहरू हुनुपर्छ। सो त्यस्तै गरी 3-4वटा कतिवटा चाहिँ आफूले भन्नुपर्छ, उनीहरू सेटिस्फाई नहुन्जेलसम्म है। त्यही भएर चाहिँ यो कुराहरूमा चाहिँ मजाले रिसर्च गर्नुपर्छ। सो अघि भने जस्तै लाइक भिजा अफिसरहरूले चाहिँ हाम्रो 50%भन्दा धेरै कुराहरू थाहा पाइसकेको हुन्छ, just they want to confirm क्या जेन्युन हो कि होइन भनेर है। अनि त्यहाँ उनीहरूसँग हाम्रो फाइल पहिले नै हुन्छ, अनि त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो फाइल चाहिँ कण्ठै पारेर राख्नुपर्छ है। आफ्नो फाइल आफूलाई थाहा हुनुपर्छ, आफ्नो बारेमा आफूलाई थाहा हुनुपर्छ, सबै कुरा थाहा हुनुपर्छ। अनि त्यही हो, अब लेभल 3 भन्नाले डाइरेक्ट रिजेक्ट चाहिँ होइन है, के चाहिँ रिजेक्ट हो भन्दाखेरि चाहिँ इन्टरभ्यूमा चाहिँ आफू अनप्रिपेयर्ड छ, आफूलाई आफ्नो बारे नै थाहा छैन, आफूले पढ्न चाहेको कोर्सको बारेमै थाहा छैन, अरू आफू कहाँ जाँदैछु नै थाहा छैन, होइन, आफ्नो स्पोन्सर नै थाहा छैन। यो अनप्रिपेयर्ड चाहिँ रिजेक्सनको मेन कज हो है इन्टरभ्यूहरूमा चाहिँ। सो त्यही हो, अब कन्सिस्टेन्टली आफूले प्र्याक्टिस गर्यो, होइन, पढ्यो, पढ्ने कुरा त हो, पढ्यो, बुझ्यो, आफूले गरेको कुराहरू त याद हुन्छ नि त। सो त्यो गऱ्यो भने चाहिँ यसमा चाहिँ इम्प्रुभ गर्न सकिन्छ। अनि त्यसपछि काइन्ड अफ यो इन्टरभ्यू हुने बेलामा चाहिँ आफूले चाहिँ अब कोही दाजुभाइ, होइन, बहिनीहरू, दिदीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूसँग मक टेस्ट जसरी क्या, उहाँहरूलाई चाहिँ as a visa, as a हुन्छ नि इन्टरभ्युर रूपमा राखेर चाहिँ आफू चाहिँ इन्टरभ्यू दिने मान्छे जसरी वान टु वान हुन्छ नि, each and every question list गरेर उहाँलाई यो यो क्वेसन चाहिँ सोध्नु, म त्यही अनुसारले मेरो रिस्पोन्ड गर्छु। अनि त्यो चाहिँ लाइक एक्चुअल क्यामेरामा त्यसरी राखेर हुन्छ नि, क्यामेरा अगाडि राखेर पछि रिभ्यू गर्न मिल्ने गरी त्यसरी राखेर चाहिँ भिडियो खिचेर इन्टरभ्यू मक टेस्ट मक प्रिपेयर गरेर गर्नुभयो भने चाहिँ you can crack it है। यस्तो गाह्रो पनि हुँदैन। Just need to know all of the details about our self, your self, होइन, अनि इच एन्ड एभ्री अब फाइनेन्सियलहरूको बारेमा सब कुरा थाहा हुनुपर्छ, अनि चाहिँ गर्नु सकिन्छ। It's not that much hard to crack the interview है। त्यही नै हो, मजाले गर्नु होला। Best of luck for your interview यदि इन्टरभ्यू दिँदै हुन्छ भने, or visa processing, visa lodgement सबैको लागि best of luck. Hope I can see you here in Australia है। ल, thank you for watching this video. Hope so informative भयो होला। इन्फर्मेटिभ लागेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, होइन। अनि अरू चाहिँ केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। So thank you for watching. Keep loving, keep supporting Miss Vlog. See you in the next video. Peace.